भारी बारिश हुई थी, देख सकते हैं कि किस तरह बारिश हुई थी। और ये भारी बारिश में मुझे भी घाम डुब्न लागेछ। मस्त भ्यू, एक झ्याप पानी आइदियो, अहिले फेरि यस्तो मजाले खारेछ। यो साला डन्डीको रहेछ, यसको माका। यस्तो बाटो पनि गाडी हिँड्छ यार। यस्तो युटर्नमा पनि मान्छेले ब्याक गरे होइन, त्यो ड्राइभर होइन खलासी रहेछ क्या हो। युटर्नमा पनि ब्याक गर्नु परेपछि के को ड्राइभर खल्यो त खल्यो। यो मेरो ट्रक जत्रो भारी। पाट्यो।
कहाँ छ?
अर्को पनि छ त्यही मुनि देखिस्, अर्को पनि छ त्यहाँ उतापट्टि हेर त, टुप्पामा, उतासेको टुप्पामा, उतासेको टुप्पामा हेर त, ऊ हो त्यहाँ। छिटो गरेको मेरो हात पाट्यो।
खै उता पनि उता पनि छ क्या, उता क्या।
भयो भयो क्या, त्यहाँ पुग्दैन।
ल बल्ल त हाई दुईटा।
गाह्रो हुन्छ पानी आउँछ त्यहाँ। यहाँ त कस्तो त यहाँ बस्नै सकिँदैन। बाटोमा पन्थीमा आएको यो 20 फिटको यो यहाँको पानी के भएछ हौ? कस्तो मजाको छारा पाइन्छ। गिरेर हो त्यहाँ हात हालेरै छोपेको एउटा तर ठुलो। पुन्टे, तेरो ड्याडी कहिले आउने? तेरो ड्याडी कहिले आउने? कहिले मलाई ले, तैँले मलाई दिएछ नि, तँलाई मैले भोलि औँखो दिन्छु नि। ले के, thank you. ए पुन्टेले मलाई औँसेली दिएको, ए पुन्टेको औँसेली मिठो छ। यो भयो गुल्मी अनि यो भयो बागलुङ। म चाहिँ अहिले हन्टिङ गर्न हिँडेको। म अहिले एक्लै छु होइन, एक्लै हिँडेको। किन एक्लै हिँडेको भनेको मामा गइसक्नु भएको छ कि अघि नै पास बस्नुको लागि, अनि म चाहिँ पछि हिँडेको। एक त नेपाल सरकार यति गरिब छ र यति चुतिया छ, यो सब हामीले देखेको, यो सब हामीले भोगेको होइन। त्यसमाथि त्यसको बाउ चाहिँ नेपाली जनता। किनभने होइन, अब बल बल यति गरिब छ नेपाली सरकार, यति गरिब छ, यति चुतिया छ नि सबलाई थाहा छ। बल बल यसो बाटो खन्नलाई बजेट दिन्छ, त्यो पनि बाटो के गाडी जस्तो खनेको, यस्तो हेर कन्डो जस्तो बाटो खनेको। बाइचान्स यो बाटो गाडी हिँड्यो भने बिना फोर व्हिलर यो गाडी हिँड्नै सक्दैन कि। बिना फोर व्हिल यो गाडी, यो बाटोमा गाडी एक इन्च पनि हिँड्न सक्दैन। कमसेकम 4-5 इन्च त अघि बढ्नु नि, 4-5 इन्च त के एक इन्च पनि अघि बढ्दैन, यस्तो छ। ओ यहाँ माथिबाट लिएर ओ त हो यो गाउँमा नपुग्छ, फोर व्हिल ल्याउनु पर्छ। अनि यो बाटोमा गाडी हिँड्छ त, 4-5 इन्च भन्ने बित्तिकै तपाईँहरूलाई के चिजको याद आयो? सायद धेरै मान्छेलाई 4-5 इन्च भन्ने बित्तिकै केही न केही त याद आयो होला। 1 इन्च पनि अघि बढ्दैन कि फोर व्हिल बिना यो बाटोमा गाडी। अनि के हो, बाइक त यसमा हिँडाल्न सक्ने कुनै सम्भावना छैन। अब गाडीको त चार पाङ्रा आउँछ, यताउता ब्यालेन्स मिलिहाल्छ, बाइक त उछिट्टिन्छ कहिले कुनतिर कहिले छेउतिर। यति चुतिया छ कि नेपाली जनताहरू यार। नेपाल सरकार त्यसैमाथि यति गरिब यति चुतिया छ नि सबलाई थाहा हुँदाहुँदै पनि यो बाटो खन्ने झन् मान्छे झन् चुतिया। बल बल दिएको बजेटलाई पनि यस्तो कन्ड जस्तो बाटो खनेर गाडी यस्तो, कमसेकम बाटो खनिसकेपछि गाडी हिँड्न सक्ने हुनु पऱ्यो क्या, गाडी बाइकहरू। अब गाडी त फोर व्हिल लाएर बल्ल बल्ल हिँड्छ, अब यसमा त बाइकहरू त कहिले छेउतिर उछट्टिन्छ कहिले कुनतिर उछट्टिन्छ, ब्यालेन्स मिलाउनै सकिन्न, त्यस्तो अप्ठ्यारो उछट्टेको छ। यो बाटो हेर न, बाटो रोड बाटो कि कन्डो जस्तो खनेको यार, गाडी जस्तो यार। एक त नेपाल सरकार यति चुतिया यति गरिब छ भने सबलाई थाहा छ, हामी सबले देखेको। त्यसमाथि नै हामी नेपाली जनता झन् चुतिया झन् गरिब। बल बल दिएको बजेट रोड खन्नको लागि अलिक राम्रो खन्नु नि यार, राम्रो मिलाएर खन्नु नि, खनिसकेपछि गाडी बाइक हिँड्न सकोस् नि यार। यो बाटो हो उहाँदेखि ओ त्यो गाउँसम्म फोर व्हिल नलाएसम्म 1 इन्च पनि सर्दैन, 1 इन्च पनि। कमसेकम 4-5 इन्च त सर्नु नि। 4-5 इन्च भन्ने बित्तिकै धेरै मान्छेलाई केही न केही चिजको त याद आयो होला। फोर व्हिल नलाएसम्म त्यहाँबाटदेखि यहाँसम्म 1 इन्च पनि माथि सर्दैन कि गाडी। अब 4-5 इन्च त कुरो हेर्नुहोस्, 4-5 इन्च भन्ने बित्तिकै के चिजको याद आयो, केही न केहीको त याद आयो होला। अब यसमा फोर व्हिल लगाए त गाडी बल बल हिँड्छ भने अब यसमा बाइक त अनि सम्भावनै छैन कि, कहिले छेउतिर उछट्टिन्छ कहिले कुनतिर उछट्टिन्छ। नेपाल सरकार नि हामी चुतिया भयो कि हामी पब्लिक जनता। यो त सिब्रिङ लिएर माछा मार्न गएको, दुईवटा सिब्रिङ लिएर 5जना भएर। यो कतिपयलाई थाहा छैन यो के हो भने यो सिब्रिङ हो होइन, यसको नाम सिब्रिङ हो। यसरी थाप्ने, यसरी थापेर माछा मारिन्छ, यसरी थापेर यता यता छेकेर टक्क यहाँ माछा गर्नु, पछि यसमा आएर रोकिन्छ क्या। ठाउँ अनुसार हुन्छ, कसैले सिब्रिङ युज गर्छन्, कसैले फुर्लुङ युज गर्छन्, ढडिया, कसैले जाल। जाल खेल्नुको लागि त्यो ठुलो जग्गा चाहिन्छ होइन, ठाउँ राम्रो चाहिन्छ। जाल लिएर गइएन, सिब्रिङ खेल्न आउने गएको 5जना भएर गइएको थियो। यसको एक फुर्लुङ मारिरहेको थियो 5जनाले, एक फुर्लुङ माछा थोरै अलिकति गट्टा अनि 6-7वटा भेउता मारिरहेको थियो। यसो एक बाटो भएको थियो माछा, माछा चाहिँ भुटेर खाएको, भेउता चाहिँ पोलेर खाएको। तर माछा रहेनछ खोलामा, साला बिख हालेछन् कि चुतियाहरूले। बिख हालेपछि त खोलामा कहाँ हुन्छ यार। घाँस काट्न आएको सुनसान छ, म एक्लै छु, कोही पनि छैन। यति माथि छु म चिनी, यहाँ चुक्रुको झऱ्यो भने त चिख्ने पछाडि पछाडिन्छु त फेरि। मान्छे बस्न छोडेको घर यस्तो हुन्छ कि, त्यही भएर म भन्छु कि हेर त घैँटो गरेर चारवटा घैँटो थियो, एउटा दुईवटा तिनवटा चारवटा फुटिसक्यो। अब घरको हालत यस्तो छ, पुरै झाडी पो लगाइसक्यो होइन।
गोठ अब यो सालको यो बर्खामा गोठ भत्किन्छ, कामै छैन गोठ। छाउन भनेर होला, खर त ल्याएको छ, अब कामै छैन। मान्छे नबसेपछि यस्तो हुन्छ, मान्छे तराई गए। त्यही भएर म भन्छु कि यति गाउँमा बस्नुहुन्न भने त्यहाँ खर्च नगर्नु, चाहे त्यो गाउँ होस्, चाहे त्यो पहाड होस्, चाहे त्यो तराई होस्, चाहे त्यो सिटी नै होस्, मतलब भएन, डजन्ट म्याटर। यदि त्यहाँ बस्नुहुन्न भने तपाईँले घर गोठ त्यहाँ जग्गा के फाइदा छ? यही हालत हो। मेरो ट्रक जत्रो घाँसको बारी एक क्विन्टल छ, एक क्विन्टल, एक क्विन्टल बोक्ने क्षमता राख्छु म। देखेर पनि थाहा होला नि, ट्रक जत्रो मेरो घाँसको बारी।
यो पहिला कस्तो मजाको सरर थियो र अहिले त सुतिसक्यो नि मान्छे। मामा ओ मामा,
खै खै माछा, खै माछा,
पहिला भन नि त सुतिसक्यो है।
यसको मुनि छ क्या माछा? इन्द्राणी पऱ्यो है यार।
ल
यस्तो नराम्रो हानेको नि हात पानी
यसरी यसरी यताबाट र यताबाट मामा यता आउनु न।
भन्नु बस्ता मात्रै गरेको।
सेउलै सेउलाहरूमा आउँछ क्या त। यसको दुईतिर थाहा त म हल्लाइदिन्छु यसलाई, हल्लाइदिउँ। यस साला मिल्ने लौ त विशालले गर्छ नि भिडियो, विशालले।
कति खान्छ यार माछा हालिदिने हो।
भयो।
यो हो क्या
तेल साबुन त्यस्तो हो।
काभ्रे माछा यस्तै हुन्छ।
चिक्ने माछा मार्न आएको मास्टर त भुजालै छ क्या, चिक्ने खोल्सा मात्रै रात पर्यो। यो हँसिया, यो आँसी, यो खुर्पा कति साल पुरानो कसैलाई याद छ? कसैलाई थाहा छ? थाहा छैन भने सुन्नुहोस्। यो आँसी 20-22 वर्षभन्दा पुरानो आँसी हो यो। जब यो आँसी हाम्रो बाबाले बनाउन जानुभएको थियो नि, यो फालेको आँसी हो क्या, फालेको ठुलो फाली थियो, त्यो फालेको आँसी बनाएको हाम्रो बाबाले, धेरै ठुलो थियो। त्यति बेला यो आँसी बनाउँदा, यो खुर्पा बनाउन जाँदा म समथिङ यस्तै 8 या 9 वर्षको थिएँ कि। भनेपछि यो कति पुरानो हँसिया रहेछ त। त्यस्तै 7-8 वर्षको थिएँ म यो हँसिया बनाउन जाँदा बाबा। त्यति पुरानो हाँसी हो। र यो हाम्रो गाउँको नम्बर 1 खुर्पा, नम्बर 1 हँसिया। अझै पनि साह्रै 30-40 केजीको पाठा त एउटै हातले च्याट्ट च्याट्ट बनाइन्छ। यो खुर्पा भयो भने मैले त 30-40 केजीको पाठालाई त मलाई यस्तो लाग्छ कि एउटै हातले नचाइदिन्छु जस्तो लाग्छ क्या, त्यस्तो लाग्छ यो हँसिया। यो हँसिया मैले एउटै हातले युज गर्छु फेरि, जत्रो सुकै खसी बोका काट्नु होस्। आएको हो यस्तो बाटो घाँस काट्छन् मान्छे।